अब खुसी हुनुहुन्छ नि हैन? त्यत्रो हराएर बाहिर बस्दाखेरि कस्तो लाग्यो? दुःख लाग्यो है?
दुःख लाग्दै।
अनि आज सँगै परिवारसँग बस्दा,
हजुर।
अब अहिले सँगै परिवारसँग बस्दा कस्तो लागिरहेछ?
खुसी लाग्यो।
खुसी लाग्यो। अब घर छोड्नुहुन्न नि? पक्का हो?
छोड्दिन अब कहिले।
हो। अब कहिले पनि घर छोड्नुहुन्न नि? हो?
छोड्दिन।
हो, बाचा गर्नुहुन्छ?
हजुर। बाचा गर्छु म।
धेरै याद आउँछ हो? नरुनु बहिनी, नरुनु नरुनु। नमस्ते बहिनी,
नमस्कार।
अहिले कस्तो अवस्थामा हुनुहुन्छ? आरामै हुनुहुन्छ नि?
हजुर ठिकै छौँ सर।
हामीले अब केही दिन अगाडि जो तपाईँको दिदी हराउनु भयो भनेर रोइ कुराई आउनुभयो, आज दिदी भेटिएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ सर।
खुसी लागिरहेछ है?
हजुर, हजुरहरूले अब हेल्प गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
तपाईँले आफ्नो दिदी हराउँदाखेरिको पल र ठ्याक्कै दिदी भेटेको पलमा कति फरक पाउनुभयो, कस्तो खालको अनुभव अनुभूतिहरू भइरहेछ तपाईँलाई अहिले?
त्यतिखेर त अब न केही गर्यो कि न केही भयो कि भनेर अब टेन्सन भएको थियो होइन, कहाँ गए अब उता बच्चाहरू रोएर तनाव भइरहेको थियो, एकमाथि धेरै टेन्सन थियो।
हजुर हजुर हजुर।
अहिले भेटेपछि त एकदम खुसी छौँ होइन।
खुसीको ठाउँै छैन अहिले होइन?
हजुर हजुर
त्यतिखेर अब दिदी जब घर छोडेर जाँदै गर्दाखेरि तपाईँको आँखामा धेरै आँसु पनि झरेको देखिरहेको थियौँ नि, त्यस्तो माया लाग्यो दिदीलाई?
हजुर, लाग्छ नि सर, आफ्नो दिदी बहिनी भने त अब तुलना गर्नै सक्दैन, नङ र मासु बराबर हो नि त। अनि अब ऊ हिँडिन, अब हामी चार दिदी बहिनी, एउटा दाजु हुनुहुन्छ, दाइ एउटा हुनुहुन्छ। अब हामी भने त एउटालाई केही भयो भने अर्कोलाई दुख्छ नि सर, त्यही हो।
हजुर एकदम। अनि के अरे तपाईँको दिदी हराएको त कति दिनमा पो भेट्यौँ हामीले?
एक हप्ता बढी भयो सर।
एक हप्ता पछाडि मात्रै भेटियो है?
हजुर हजुर, एक हप्ता पछाडि हो। अनि उसैले कन्ट्याक्ट गरे,
के भन्नुहुन्थ्यो?
साथीकोमा रहेछ ऊ, के अरे घरबाट निस्केको दिन ऊ अब के सोचेर हिँडी हिँडी, अनि भोलिपटक चाहिँ घर आउँछु भनेर उसले फोन पनि गरेको थियो भिनाजुलाई।
हजुर।
अनि त्यतिखेर चाहिँ आउँछु नै भन्ने सोचेको थिएँ। अनि फेरि अब राति त ऊ हिँडेकी छे, अनि मलाई गाउँको मान्छेले नि के भन्यो होला, मैले गर्दा सबैको बेइज्जत हुने भयो, अब म बस्नुभन्दा नबसेकै राम्रो भनेर झन् सुई सुई हिँडी चाहिँ। अनि ऊ सँगैको साथी, सँगै पढेको साथी भनौँ न, साथीलाई फोन गरेर अनि साथीकोमा गएर बनेपा कि धुलिखेलले बनेपामा गएर बसेको रहेछ।
ए अँ
अनि बनेपामा फेरि अब त्यो साथीसँग त फेरि हाम्रो कन्ट्याक्टै नभएको के, उनीहरू फेरि अब हाम्रो ठाउँबाट पनि बुवाथली भने धेरै टाढाबाट आएर पढ्न आउँथ्यो उनीहरू, कन्ट्याक्टै नभएको मान्छे भएर चाहिँ अनि सम्पर्कमा आउन गाह्रो भयो, हामीले पनि फोन गर्नलाई सम्भवै भएन।
ए
अनि अहिले चाहिँ के अरे उसैले कन्ट्याक्ट गरेर नराम्रो तरिकाले हिँडेको होइन भए पनि मान्छेहरूले अब समाजले भन्छ नि त यसरी हिँडिस् भनेर, उसलाई चाहिँ त्यही फिल गरेछ, अनि त्यही भएर आइन भन्ने कुरा गरेकी छ।
ए अँ हो हो। ए त्यसो भन्नुहुन्छ है? उहाँ दिदी कहाँ हुनुहुन्छ?
हजुर यहीँ हुनुहुन्छ।
ल उहाँले बोलाउनु त ल, त्यहाँ दुईजना सँगै बस्नु।
आइज आइज न, लाज लाग्यो मान्छे सर, यहीँ आइज न, कस्तो हो, आइज न।
आउनु न, आउनु बोलाउनु।
मास्क लाउनु पर्यो, किन लाउनु पर्यो अचम्म,
होइन, मास्क किन लाउने? मास्क किन लगाइराख्नु पर्दैन।
यहाँ आइज न। अनि हाँस उठ्ने मान्छे त्यसरी हिँड्छ नि त, हाँस उठ्ने मान्छे छ।
हाँस्नु त बोल्ने हो नि त नि, किन रुने?
यहाँ आइज न लु, कस्तो मान्छे हो कि आइज न, कस्तो आइज न कि सब टाइम तेरो जस्तो फ्री छ त यहाँ बस।
हो सही भन्नु। नमस्ते। अनि आरामै हुनुहुन्छ?
सन्चै छु। अनि हजुरलाई?
आरामै। अनि अलिकति पछाडि जानुहुन्छ तपाईँ?
अलिक पछाडि आए त
अलिक पछाडि।
मपट्टि आइज। ल भयो।
त्यसरी। अनि कता जानुभएको थियो नि?
साथीकोमा गएको।
साथीकोमा जानुभएको थियो। अनि घर चटक्कै यसरी छोडेर जाँदाखेरि अनि बाबुहरूलाई याद आएन, माया लागेन सानो नानीहरूलाई?
याद आयो।
अनि घर चाहिँ किन छोड्नु भएको? अनि कसैले गाली गर?
मम्मी।
मामुको यादले चाहिँ तपाईँहरू बाहिर निस्किनु भएको? मामुको धेरै याद आउँछ हो? नरुनु बहिनी, नरुनु नरुनु, कन्ट्रोल गर्नु आफूलाई बहिनी। भयो भयो लु, त्यसो नगर्नु, भयो भयो भयो, कन्ट्रोल गर्नु आफूलाई।
त्यही कुरा गर्न छोड्दै भयो।
भयो भयो भयो,
मम्मी त हामीलाई लाग्दैन, मम्मीको माया लाग्यो भने त घर छोडेर हिँडेर त कहाँ हुन्छ त अनि।
ओ लु भयो नानी, भयो लु।
पनि त मम्मी हो नि अरू दुइटाको।
सबैको उस्तै हो नि, सबैको संसार यस्तो छ नि त। भोलि गएर हामी पनि मरेर जान्छौँ। अब जस्तै अब मम्मूको उमेर पुग्नुभयो, अब अचानक त्यस्तो घटना घट्यो, अब हामी पनि एक दिन मरेर जाने हो है। त्यो भएको हुनाले अब धेरै टेन्सन पनि लिनु हुँदैन, आफूले आफूलाई सम्हाल्नुपर्छ ल। अनि यहाँ सुन्नु, अनि त्यत्रो त्यति धेरै किन लुकेर बस्नुभएको अनि? भयो बहिनी, भयो लु, सम्हाल्नु, आफूले सम्हाल्नु। अनि त्यति धेरै किन लुकेर बस्नु भन्दा? अब खुसी हुनुहुन्छ नि होइन? त्यत्रो हराएर बाहिर बस्दाखेरि कस्तो लाग्यो? दुःख लाग्यो है?
दुःख लाग्दै।
अनि आज सँगै परिवारसँग बस्दा,
हजुर।
अब अहिले सँगै परिवारसँग बस्दा कस्तो लागिरहेछ?
खुसी लाग्यो।
खुसी लाग्यो। अब घर छोड्नुहुन्न नि? पक्का हो?
छोड्दिन अब कहिले।
हो, अब कहिले पनि घर छोड्नुहुन्न नि? हो हो, बाचा गर्नुहुन्छ?
छोड्दिन। हजुर। बाचा गर्छु म।
अनि यसरी एक्लै बस्दा अनि श्रीमान कतिको याद आयो आफ्नो श्रीमानको? हजुर,
के भन्नुभएको सर भन्न बुझिनँ भन्छ सर।
श्रीमानको कतिको माया याद आयो भनेको नि?
बाबुहरूको सबैजनाको आयो, बाबुको सबैजनाको, मम्मी दिदी।
सबैको याद आयो है। ए, अब घर छोडेर कहिले पनि नजानु ल। अब आफ्नै परिवारसँग बस्नु, खुसी मानेर बस्नु। आफ्नो काम के भन्छ, अब मम्मी त बित्नुभयो त, अब सबैको एउटै रित हो, त्यही भएर मम्मीको पनि धेरै माया लाग्छ। तर अब त्यसरी एकोहोरेर सोचेर पनि हुँदैन, आफूले आफूले सम्हालेर अगाडि पनि जानुपर्छ है।
हस्।
अनि अब श्रीमानसँग कहिले पनि नछुट्ने, सँगै बस्ने नि।
हस्।
घर छोडेर यसरी हिँड्ने होइन नि अब त, हुन्छ।
हस्।
अनि के अरे भेनाजु कहाँ आउनुहुन्छ बहिनी?
भेनाजु घर जानु भइसक्यो, बाबु भएर उसलाई चाहिँ भेटिहाल्यो अनि सँगै अस्ति भेटेको हो।
ए
भिनाजु हिजो घर जानु भएको, बच्चाहरूलाई त बिजोगमा छोड्ने कुरा भएन। अनि उसलाई चाहिँ एक दुई दिन यसो हस्पिटल पनि लगिहेर्नु पर्यो भने कि सर, एकहोरो भएर बस्दै रहेछ। उसले पनि एकहोरो टोलाएर बस्छ अनि एकचोटि लगिहेर्नु पर्यो भनेर।
हस्पिटल पनि लानु, अनि अलिकति यो धामी झाँक्री हुन्छ नि, धामी झाँक्रीले पनि लगाउनु क्या। त्यो बहिनीको आमाको काखमा त्यो के भन्छ सातो सँगै गएको पनि हुनसक्छ क्या।
हजुर दुइटै गर्नु पर्यो भनेर अनि एक दुई दिन चाहिँ मसँग राख्छु अनि पठाउँछु भनेको छु भिनाजुलाई।
ए ए त्यही त, त्यो अलिकति बाहिर धामीहरू पनि लगाउनु, यसो फुकफाक पनि गर्नु लगाउनु।
भिनाजुले हुन्छ भन्नु।
त्यो आमाको साथमा त्यो सातो गएको हुनसक्छ, त्यो अवस्थामा पनि एकचोटि एकोहोरिने यताउता हुने गर्न गरेको देखिएको छ। यस्तो घटना धेरै घटेको छ कि।
हस्
अनि बुट्टी सुट्टी बाँधिदिनु,
हस्।
बुट्टी लाउने होइन बहिनी?
लगाउने हो नि बुट्टी?
हुन्छ।
ल अब ल ठिक छ। अनि अरू परिवार सबै ठिकै हो नि? बुबा आमा सबै ठिक हो नि?
हजुर,
ए ल, अब
बुवा दिदीहरू
आज खुसी फर्केको छ होइन?
खुसी हामीले त अब धेरसम्म अब भेट्न गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। अब उसले भिडियो नहेरेर आए पनि सरले गर्दा हामीलाई अब त्यो त 100% थाहा हुन्छ भन्ने त हामीलाई थियो।
हो हो हो।
तर उसले अब भिडियो नहेरिकनै कन्ट्याक्टमा चाहिँ आइछ, आउन चाहिँ आफै अब त्यो बाबुहरूको याद आयो होला के भयो है। तर सरहरूले एकदम ठुलो हेल्प गर्नुभयो। जे भए पनि हामी त आस मरेरै हजुरहरू भएकोमा आएको थियौँ नि त कन्ट्याक्टमा, त्यही भएर त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। अनि जो देश विदेशबाट हेरिराख्नु भएको छ होइन, अब दिदी हराउनु भएको थियो, आज भेटेको छ, खुसीको पलहरू फर्केको छ होइन।
हजुर
धेरै रुनुभयो होला, खानासाना खानु भएन होला, आज परिवारसँग भेट भएको छ होइन। सकुशल भेट्नु नै राम्रो कुरा हो नि त।
हजुर हो।
आज सकुशल भेट्नु भएको छ। र हामीले पनि केही दिन अगाडि जो उहाँ दिदी चाहिँ हराउनु भएको थियो र उहाँको बहिनी रुँदै कराउँदै आउनुभएको थियो र सो हामीले उहाँहरूको भिडियो लगाएको थियौँ र आज चाहिँ उहाँको दिदी सकुशल भेटेको छ र जति पनि हामीले हाम्रो भिडियो हेरेर हाम्रो भिडियोहरू सेयर गरेर साथ दिइराख्नु भएको थियो र उहाँ सकुशल भेटिनु एउटा राम्रो कुरा छ, पोइन्ट कुरा छ। हामी अन्त्यतिर पनि आइसकेको छौँ है। अब जति पनि शुभचिन्तकहरूलाई के भन्नुहुन्छ तपाईँको आफ्ना आफन्त सबैलाई?
अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। अब
हजुर।
भन्नु के भन्नु चाहन्छु?
बहिनी के भन्नुहुन्छ? के भन्नुहुन्छ बहिनी?
सबैलाई धन्यवाद भन्, म सकुशल छु भन्नु भन्न।
सबैलाई धन्यवाद। म
ल हुन्छ, धन्यवाद ल है त।
हस् सर।
हस्, नमस्ते।